नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, नेपालको संविधानले नै सबै नागरिकलाई समान व्यवहार गर्नुपर्ने व्यवस्था गरेको भए पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले भेदभाव हुने गरेको गुनासो र अन्य सरह समान रूपमा अनुभव गर्न नपाएको, समानताको अनुभव गर्न नपाएको गुनासो गर्ने स्थिति रहेको छ। नेपालमा लैङ्गिक तथा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको पहिचानको लागि अधिकार स्थापना गर्नका लागि आन्दोलन भएको पनि 2.5 दशक बढी समय भइसकेको छ। यसबीचमा कति अधिकारहरू स्थापित भए र उहाँहरूका कति मागहरू अझै पनि अधुरा छन् भन्ने आवाज सुनिँदै गर्दा पछिल्लो समय नीलहिरा समाजकोले जसरी अग्रणी भूमिका निर्वाह गरेको थियो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको लागि, त्यही संस्थाभित्र नै केही अनियमितता भएको, केही विवाद भएको जस्तो स्थिति देखा परेको छ। आज हामी कार्यक्रम इस्यु अफ the डेमा यिनै विषयमा चर्चा गर्नेछौँ र यसको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ ब्लू डायमन्ड सोसाइटीका संस्थापक अध्यक्ष सुनिल बाबु पन्त। उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
मजी, thank you.
त्यसै गरी हामीसँग अर्का अभियन्ता हुनुहुन्छ सन्ध्या लामा, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
र यसै गरी लामो समयदेखि उहाँ पनि आफ्नो पहिचानको लागि र आफ्नो समुदायको पहिचानको लागि निरन्तर अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएकी अर्की अभियन्ता पनि हुनुहुन्छ। उहाँले लिड नेपाल संस्थाको कार्यकारी निर्देशकको पनि भूमिका निर्वाह गरिराख्नु भएको छ। हामीसँग नुमा लिम्बू चञ्चला हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारको विषय धेरै उठ्ने गर्छ। संविधान जारी भएको बखत संविधान सभाको सदस्य पनि तपाईँ रहनुभयो। अब अहिले चाहिँ पछिल्लो समय एउटा लिडरसिप लिन सक्ने नीलहिरा समाज भन्ने त नेपालकै अग्रणी संस्थाको रूपमा काम गरिराखेको हो, हामीले त त्यसरी नै बुझिराखेका थियौँ। तर तपाईँहरू भित्रै पनि जसको अधिकार स्थापित गर्न तपाईँहरू लड्नुभयो, उहाँहरू आफै पनि लड्न थाल्नुभएको जस्तो आभास हामीलाई भयो। म पहिला तपाईँलाई नै सोध्न चाहन्छु, कुन उद्देश्यले स्थापना गर्नुभएको थियो र यो लामो समयमा तपाईँ संस्थापक अध्यक्षपछि अन्य भूमिकाहरू निर्वाह गर्दै जाँदाखेरि अरू नयाँ पुस्तालाई पनि जिम्मेवारी दिनुभयो नि संस्थाको, अहिले कुन अवस्थामा छ नीलहिरा समाज?
हामीले यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको समग्र हक स्थापित होस् भनेर 2001मा संस्था दर्ता गरेको ब्लू डायमन्ड सोसाइटी। त्यसको करिब एक वर्ष अगाडिदेखि नै सङ्गठित हुने क्रम चाहिँ जारी थियो। त्यो हिसाबले अब संविधान लेखनमा पनि हाम्रो मुद्दा परिसकेका हुँदाखेरि यो चाहिँ दक्षिण एसियामा हेर्ने हो भने नेपाल अग्रपन्क्तिमा आउँछ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको हक अधिकार स्थापित गर्ने क्रममा। अब अहिले सर्वोच्च अदालतको आदेशअनुसार समलिङ्गी विवाह पनि दर्ता हुन पाएको छ।
हो,
त्यस्तै महिला पुरुष बाहेक अन्य भनेर तेस्रो लिङ्गीहरूले नागरिकता पनि लिन पाउँछन् आफ्नो पहिचान अनुसारको। त्यो विश्वमै एउटा उदाहरणीय काम चाहिँ हो। तर अब आज हामी भर्खरै यहाँ आउनु अगाडि चाहिँ नीलहिरा समाजको केन्द्रीय कार्यालय धुम्बाराहीमा डेलिगेसन गएको थियौँ हामी तिनैजना, अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर
अलिकति यो म्यानेजमेन्ट भएन, पारदर्शिता भएन भन्ने हिसाबमा अब म संस्थापक अध्यक्ष, मैले छोडेको चाहिँ 13 वर्ष भयो, संस्थामा कार्यकारी निर्देशक पनि थिएँ पछि। तर अब अहिले 12 वर्ष जति भयो मलाई त्यो साधारण सभामा पनि बोलाएको छैन, अडिट रिपोर्टहरू अनि प्रोग्रेस रिपोर्टहरू केही पनि सेयर गरेको छैन। त्यो चाहिँ सेयर गर्नुहोस् भनेर भन्ने कुराहरू हामीले राख्यौँ। र अब साधारण सभा सदस्य पनि म हुँदाखेरि नै तपाईँको 60-62 जना थियो, अहिले घट्दै आएर 30-35 जनामा झरेर रहेछ। त्यो अलिकति सबैलाई खुलाउ, देशभरिका यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायले यो संस्थाको सदस्यता लिन पाउनुपर्छ र साधारण सभा हुँदाखेरि सबैलाई बोलाएर पारदर्शी होस् भन्ने हो। अब लामो समयसम्म म पछि पिङ्की गुरुङ बस्नुभयो के अरे अध्यक्ष भएर उहाँले चाहिँ अब लामो समयपछि अब डोनरहरूले पनि अलिकति अब्जेक्सन गरेपछि उहाँले छोड्नुभयो।
हजुर, अध्यक्षको रूपमा हो।
तर उमेश पाण्डे अमित शाहजी आउनु भएको छ, उहाँ मेकअप आर्टिस्ट हो, लामो समयदेखिको उहाँको योगदान छ यो समुदायको लागि। तर सबै खालको त्यो कार्यक्रमहरू, बजेटहरू, रणनीतिहरूमा उहाँको चाहिँ त्यति दखल छैन, किनभने उहाँ चाहिँ मेकअपमै बढी बिजी हुनुहुन्छ, अध्ययन अध्यापनमा उहाँको अलिकति तपाईँको पछाडि नै छ।
भने संस्था चलाउने भनेपछि त्यो संस्था कसरी लिडरसिप लिने भन्ने किसिमको क्षमता विकास पनि हुनु पर्यो भन्ने कुरा।
अनि त्यस्तो मान्छेहरू अलिकति पढे नलेखेको मान्छेहरू मात्रै उहाँहरूले चाहिँ साधारण सभामा, त्यो पनि कार्यकारी कमिटीमा पनि त्यस्तो मान्छे मात्रै भयो भन्ने हो। त्यस्तै गरेर अब संस्थाका कार्यक्रमहरूको प्रतिवेदनहरू सार्वजनिक गरेर सबैलाई चाहियो। अब म संस्थापक अध्यक्षले त पाएन भनेपछि अरूलाई पारदर्शिता देखाऊ भन्ने चाहिँ हाम्रो माग हो त्यहाँनिर। अनि अलिकति कार्यक्रमहरू पनि तपाईँको लक्षित समूहसम्म पुग्ने गरेर राख, अलिकति पढे लेखेका अनि आफूलाई चाहिँ अङ्ग्रेजीमा पहिचान भन्न सक्नेलाई मात्रै होइन, बाहिरसम्मकोलाई देऊ भन्ने खालको। स्पेसली अहिले तपाईँको युएस गभर्मेन्टले एलजिबिटिआईको फन्डिङ अथवा फरेन एडहरू रोकिदिइसकेपछि गाह्रो छ, त्यत्रो संस्थाहरू अहिले बन्द पनि छन्। कसरी यो सदुपयोग गर्ने भएको सीमित स्रोतलाई भन्नेतिर जानुपर्नेमा अब कन्फरेन्समै अनि त्यसपछि रिजोर्टहरूतिर जाने कार्यक्रममा अलिक बढी गयो कि भन्ने चाहिँ हाम्रो चिन्ता हो।
हजुर, अब सदाजी तपाईँले पनि काम गर्नुभयो नि लिडिया समाजमा बसेर, तपाईँको अनुभव कस्तो रह्यो?
हजुर। मेरो चाहिँ मैले पनि 2007देखि चाहिँ त्यहाँ आबद्ध भएको, अनि 2008मा चाहिँ म मिस पिङ्क पनि भएको थिएँ। त्यहाँको चाहिँ म राष्ट्रिय विजेता। त्यसपछि त्यहाँ मैले HIV ambassador भएर एक वर्ष काम गरेँ। त्यसको लगतै मलाई चाहिँ प्रोजेक्ट कोअर्डिनेटरको रूपमा वीरगन्जमा पठाएको थियो। वीरगन्जमा चाहिँ मैले लगभग 10 वर्ष जस्तो काम गरेँ। अनि त्यहाँ म हुन्जेल राम्रै थियो। मैले सबै समुदायको साथीहरूलाई समेटेर तपाईँको त्यहाँको स्थानीय सरकारकोबाट पनि मैले बजेटहरू ल्याएर कार्यक्रमहरू गरेको थिएँ। पछि एक्कासी माथिबाट के आयो आदेश भन्दाखेरि यहाँ सेन्टर बिडिएसबाट चाहिँ प्रोजेक्ट घटायो, प्रोजेक्ट कटौती भयो, स्टाफ घटाउनु पर्यो भन्ने कुराहरू आयो। अनि त्यसमा मैले अब को को स्टाफ घटाउँछ त भन्ने कुराहरूमा उहाँहरूले फिल्ड स्टाफहरू घटाउँछ भन्ने कुराहरू गर्नुभएको थियो। अनि पछि चाहिँ के फोन आयो भने तपाईँको पनि पोस्ट नै काट्नुपर्ने अवस्था आयो भन्ने कुराहरू भनेर उहाँहरूले त्यसरी भन्नुभयो।
ए, बजेट नभएको भनेर कि के कारण?
तर खास कुरा के हो त्यो मलाई पनि थाहा भएन। अनि त्यतिखेर पिङ्की गुरुङजी हुनुहुन्थ्यो अध्यक्ष, अनि प्रकाश निरौला चाहिँ त्यतिखेर नेसनल कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले चाहिँ अब तपाईँको पनि पोस्ट हटाउनु पर्ने भयो भन्नुभयो। अनि तपाईँलाई काहीँ न काहीँ एडजस्ट गर्छौँ हामी, अहिलेलाई चाहिँ अब तपाईँको पोस्ट चाहिँ हुँदैन भन्यो। अनि दुई तिनजना स्टाफ राख्ने कुराहरू गर्नुभयो। अब मेरो पोस्ट हटाएपछि उहाँहरूले मलाई काहीँ पनि एडजस्ट गर्नु भएन के। म अफिस पनि आएँ, तर पनि उहाँहरूले मलाई त्यतिको त्यो खासै उहाँहरूले रेस्पोन्स गर्नु भएन। अनि त्यसपछि तपाईँको अहिले पनि फन्डिङ ग्याप छ नि त, अहिले पनि क्राइसिस छ होइन। युएसएआइडीले फन्ड दिन छोडेपछि अहिले कतिवटा सिटीहरूमा चाहिँ उहाँहरूले स्टाफ घटाएको छ। तर स्टाफ घटाउँदाखेरि चाहिँ जुन कोअर्डिनेटर पिसीको पोस्टलाई चाहिँ अहिले हटाउनु भएको छैन। उहाँहरूले चाहिँ उहाँ पिसीलाई राखेको छ नि त, जो मेन जसले कोअर्डिनेट गर्छ त्यो पोस्ट नै हटाउनु भनेको त एउटा त्यो अलिकति अस्वाभाविक जस्तो भयो नि त मेरो लागि चाहिँ, मेरो उसमा चाहिँ मेरो परिप्रेक्ष्यमा
भने गर्दा गर्दै आफ्नो कामहरू देखाउँदा देखाउँदै पनि तपाईँलाई भूमिकाविहीन बनाइदिएको जस्तो स्थिति बन्यो होइन।
पनि बनाइदिएको जस्तो स्थिति भयो।
तपाईँलाई अहिलेसम्म के लाग्छ, जस्तो भनौँ न तपाईँले आफ्नै पहिचानको लागि पनि सङ्घर्ष गर्नु पर्यो पहिलो कुरा, दोस्रो कुरा भनेको संस्थाभित्र गइसकेपछि अरू खुलेर आउन नसक्नेको लागि पनि फेरि लड्नु पर्यो नि त, अर्को सङ्घर्ष गर्नु पर्यो।
हजुर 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 पऱ्यो हजुर हजुर
तपाईँले आफ्नो जीवनको प्राप्त उपलब्धि चाहिँ केलाई मान्नुहुन्छ? अहिले जे जस्तो होस् संस्थाबाट अलिकति अलग भएको स्थिति भए पनि केही त गरेँ भन्ने हुन्छ नि, त्यो सन्तुष्टि हुने आधार के मान्नुहुन्छ?
हजुर। यस्तो छ, अब मलाई सन्तुष्टि हुने आधार भनेको चाहिँ जे जस्तो भए पनि म यसरी ओपनली खुलेर आउन पाएँ होइन। अनि अर्को कुरा अब तपाईँको आफू जे छु त्यसमा खुसी हुन पाएँ। अनि ब्लु डायमन्ड सोसाइटीले जे जस्तो मलाई भए पनि मलाई एउटा आत्मक्षमता होइन, क्षमता विकासको कुराहरूदेखि लिएर तपाईँको अब यसरी मिडियामा बोल्न सक्ने, अनि तपाईँको स्टेजमा तपाईँको मासको अगाडि बोल्न सक्ने एउटा त्यो कुराले चाहिँ कन्फिडेन्ट लेभल बढेको हुनाले चाहिँ म आफूले आफूलाई एकदम गर्व नै गर्छु।
हजुर, खुलेर बोल्न सक्छु होइन, अरूलाई पनि बोल्ने प्रेरणा दिन सक्छु।
हजुर हजुर, बोल्न प्रेरणा दिन सक्छु।
हजुर, अब नुमाजी, तपाईँले त एउटा संस्थाकै लिडरसिप लिइराख्नु भएको छ, अनि तपाईँ त्यो संस्थाको लिडरसिप लिँदा लिँदै पनि ब्लु डायमन्ड सोसाइटीभित्रको समस्याले आउनुभएको नि त है, के बुझ्नुभयो, के गर्छु भनेर आउनुभएको तपाईँले?
हजुर। मैले पहिला विगत लामो समयदेखि हाम्रो पूर्वमा लिड नेपाल स्थापनाकालदेखि नै म बुल डायमन्डसँग सोसाइटीसँग जोडिएर नजिक भएर मैले अभियानमा हाम्रो यौनिक तथा लिङ्ग अल्पसङ्ख्यक समुदायको समलिङ्ग तेस्रो लिङ्ग अन्तर्लिङ्ग क्षेत्रमा अधिकारको लागि, हक अधिकारको लागि मानवाधिकार क्षेत्रमा एचआइभीसँग प्रिभेन्सनको पार्टमा हामीले मानवाधिकारको वकालत काम गर्दै आइरहेको छु होइन। अहिलेसम्म निरन्तर छु, त्यहाँदेखि उयो भए तापनि। र मैले चाहिँ पहिलादेखि पनि हामीले यो संविधानहरूमा लेखिसक्यो होइन, अब कानुनमा लेखिनुपर्छ, व्यवहारमा उतार्नुपर्छ, कानुनी पार्टलाई पनि अगाडि लानु पर्यो। जति गरे पनि हाम्रो कागजी डकुमेन्टहरू बोल्छ होइन, संविधानमा लेखेको कुराहरूलाई चाहिँ अब कसरी व्यवहारमा उतार्ने त्यसमा फोकस गर्नु भन्ने कुराहरूको प्रोग्रामहरू डिजाइन, अब नयाँ नयाँ युथहरूलाई क्याप्चर गर्ने, अनि कति एचआइभी सङ्क्रमित साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि त्यही किसिमको प्रोग्रामहरू ल्याएर डिजाइनहरू गरेर कार्यक्रमहरू गरौँ भनेर मैले कति बारम्बार हाम्रो भइरहेको थियो, कुराहरू भइरहेको थियो।
अनि पछिबाट अनि अहिले यो युएसआइडीको प्रोजेक्ट फन्ड बन्द भयो होइन, त्यसको एउटा भिक्टिम म पनि परेको छु। म अहिले पनि युएसआइडीको प्रोजेक्टकै परियोजना चलाइरहेको थिएँ। अनि त्यसपछि पूर्वमा अब दुई चारजना स्टाफहरू राखेर काम गर्ने भएपछि मैले बुल डायमन्डलाई म अब तपाईँहरूलाई म सपोर्ट गर्छु, हिजो पनि गर्थेँ आज पनि गर्थेँ, दुई चारजना तपाईँहरूले भनेको टिमहरू राखौँ, म अब कसरी हुन्छ म अरू बाहिर डोनरहरू रिसर्चहरू खोजेर काम गर्छु भन्ने कुराहरू गरेर म काठमाडौँ सल्लाह गरेर आएको। उहाँहरूसँग सल्लाह गरेर आइसकेपछि चाहिँ उहाँहरूले मलाई विभिन्न किसिमको मेरो लिड नेपालदेखि मेरो केही पनि अस्वामित्व नहोस्, अस्तित्वै हटाएर जाओस् भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो होइन।
हजुर।
मलाई जहिले टर्चर दिनुहुन्थ्यो अनि मानसिकसम्म म मेन्टलसम्म पुगिसकेको अवस्थाहरू थियो। अनि पछिबाट मैले यहाँ आएर विभिन्न किसिमको एडभोकेसीहरू गरेँ। त्योभन्दा अगाडि म सुनिल बाबु हाम्रो जो म लेस्बिन, म गे होइन, म तेस्रो लिङ्गी भनेर उहाँले नै स्टार्ट गर्नुभएको होइन, संस्थापक उहाँ नै हो।
हो
अनि उहाँले मसँग कुरा गरिसकेपछि चाहिँ उहाँले मलाई अब तपाईँ पूर्वमा बस्नुभन्दा तपाईँ अब सेन्टरमा काठमाडौँमै आएर यो किसिमको माहौलहरू, अनि म अलिकति पूर्वमै हुँदा पनि जहिले पनि समानता समावेशीको हामी कुरा गर्ने, तर हामीलाई कतै पनि त्यो ठाउँहरू नदिँदाखेरि के पहुँचको कुराहरू आउँदाखेरि चाहिँ खुसी प्रदेशमा एक किसिमको मैले ठाउँहरू बनाएको थिएँ। अनि अब सबैजनाको मिसन 84 बनाइरहँदा हाम्रो यो समुदायदेखि पनि मिसन 84को लागि केही गर्नुपर्छ भन्ने कुराहरू सुनिल बाबु पन्त हाम्रो सरसँग कुरा भइसकेपछि म काठमाडौँ आएँ। अनि यो सँगसँगै काठमाडौँमा आउँदा चाहिँ मैले एकदमै निड देखेको संविधानमा लेखेको कुरालाई कानुनमा लेख्ने, हाम्रो विभेदकारी कानुन 21वटा कतिवटा छ त्यसमा सबैलाई परिमार्जन गर्ने, नागरिकताको इस्युलाई त्यसको समस्याको समाधान गर्ने। अनि त्यसपछि अहिले म एकदमै सबैबाट अपडेट छु। हिजो अस्ति भर्खर अध्यागमनको हाम्रो अध्ययनहरू विधेयकहरू परिमार्जन गर्ने हुँदाखेरि त्यहाँनिर सुरक्षाकर्मीहरूले एयरपोर्टहरूमा हाम्रो पुलिसले पुरुषले पुरुषलाई गर्ने होइन, अनि महिलाले महिलाको चेक जाँचहरू गर्ने कुराहरू आएको छ नि त होइन।
हो,
त्यसमा हामी जस्तो तेस्रो लिङ्गी थर्ड जेन्डरले अहिलेसम्म हामीलाई महिलाले चेक गरिरहेको हुन्छ, भोलि गएर त्यो महिलाले हामीलाई चेक गर्दैन पनि भन्न सक्छ नि त होइन। त्यो कारणले हाम्रो लागि पनि छुट्टै होस्, कानुनमा लेखियोस् भन्ने कुराहरू, अनि राजनीतिक पहुँचमा कसरी अगाडि बढ्ने भन्ने कुराहरूको होइन हाम्रो सहभागिता हुने त्यो कुराहरूलाई गर्दै एक किसिमले म कुदिरहेको थिएँ।
सहभागिता।
अनि हरेक क्षेत्रमा हरेक मिटिङहरूमा म एटेन्ड गर्दाखेरि मैले जुन संस्थामा काम गरेर अझैसम्म मलाई त्यो संस्थाले बुल डायमन्ड सोसाइटीले मलाई बोल्नदेखि लिएर हरेक कुरामा मलाई अगाडि आउने कुराहरूमा सिकाएको छ, मलाई माया लाग्छ। अनि हरेक कुरामा जति बेला पनि बुल डायमन्डले यो गर्यो, फल्नाले त्यो गर्यो भनेर गर्दा कुनै पनि संस्था भने नराम्रो हुँदैन, हामीले बुल डायमन्ड पनि भन्न खोजेको होइन।
अब सुनिल सर, मलाई त हुन्छ नि यो गुनासो, तपाईँहरूको गुनासो सुनेर नि यस्तो लाग्यो, अब तपाईँ त संविधान निर्माणमा पनि भूमिका खेल्नुभयो होइन, नागरिकताको विषयमै एक किसिमको सहजता भयो, विवाह गरेर कोही भनौँ पार्टनर बनेर इच्छा लाएर उहाँहरू बस्न चाहनुहुन्छ भने पनि त्यो पनि सहज वातावरण बनिसकेको छ। एउटा मुख्य रूपमा भनेको सम्मानजनक कुनै पेसा व्यवसाय गर्नलाई चाहिँ अझै पनि धेरै असहजता छ, स्वीकार्य भएन भनेर भनेको सुनिन्छ। त्यो आफ्नो समुदायभित्रको सबैजनालाई समेटेर सम्मानजनक पेसा व्यवसाय गरेर समाजमा स्थापित गर्ने भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा आएको बजेटलाई मात्रै पचाउनको लागि तपाईँहरूले त यो संस्थाभित्रको काम गरिरहेको लुछाचुँडी गरेको जस्तो मात्र देखियो है सर। अहिले आउँदा चाहिँ जब बजेट आउनु छोड्यो भनौँ न, जब अमेरिकामा नयाँ नेतृत्व आयो, ट्रम्प प्रशासनले त एक हेर्ने हो भने एउटा महिला हुन्छ अर्को पुरुष हुन्छ अरू सबै खारेज भनेर गरेको स्थिति, अनि बजेट पनि जब चाहिँ युएसआइडीबाट आउनु छोड्यो त्यसपछि तपाईँहरूको यहाँ एकदम लुछाचुँडी भएको जस्तो देखियो कि। ठ्याक्कै भनिदिनुहोस् न, भएको चाहिँ के यो पैसाको खेलले गर्दाखेरि पहिचान नै अलमलमा पऱ्यो कि क्या हो?
यो पैसाको खेलले पहिचान होइन कि तपाईँको डोनरहरूले पनि अहिले अलिक धेरै चाहिँ हर्मोन थेरापी अनि सेक्स चेन्ज गर्नेहरूतिर फन्ड चाहिँ दिइरहेको छ त्यो।
हजुर।
त्यसले गर्दाखेरि अब तेस्रो लिङ्गी पहिचान थियो, अर्को चाहिँ अब महिला बनाउने पारलिङ्गी महिलाहरू महिला हुन् भन्ने खालको, पारलिङ्गी पुरुषहरू पुरुष हुन् भन्ने खालको पनि आएछ त्यसले। अब त्यो आफैमा सही हो गलत हो भन्न गाह्रो छ। तर अब अहिले अझ अर्को नयाँ चाहिँ त के एजेन्डा लिएर हिँडिरहेका छन् भने लिङ्गै भएको मान्छे सेक्स चेन्जै नगरेको पनि महिलाको नागरिकता पाउनुपर्छ भनेर पाइ पनि रहेको छन् कतिले, त्यसले धेरै व्यथिति लिएर आएको छ। त्यो विषयमा हामीले सङ्गठित भएर छलफल गरौँ अनि त्यसपछि अब व्यक्तिको आफ्नो चोइस आफ्नो ठाउँमा छ, तर राज्यले कसरी निर्धारण गर्छ त जेन्डर जस्तो कुरा त राज्य कानुनसँग लागु हुन्छ। त्यो मैले शाकाहारी हुने कि मांसाहारी हुने भनेर चोइस गरे जस्तो होइन यो त, अथवा यो धर्म लिने कि त्यो धर्म लिने भने जस्तो होइन। जेन्डर कुरा त तपाईँको फिक्सै हुन्छ त्यो कानुनको अगाडि चाहिँ होइन, अनि त्यो अनुसारको व्यवहार हुन्छ। जन्मेदेखि मृत्युसम्म विवाह, आरक्षण, पुलिसमा भर्ती हुने, सेनामा भर्ती हुने सबै थोकमा लाग्छ। त्यसलाई समष्टिमा एक छलफल गरेर लैजाउँ भन्दाखेरि पनि उहाँहरू तयार चाहिँ हुनुहुन्न अहिले।
अर्को मुख्य समस्या भनेको चाहिँ त्यही पारदर्शिताकै कुरा हो। अनि अहिले पनि सबभन्दा धेरै फन्ड लिएर आउने संस्था ब्लू डायमन्ड सोसाइटी नै छ। अनि त्यहाँभित्रको अब यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ तपाईँको जस्तो अब मेन्टल हेल्थको प्रोग्राम लिएर आएछ, अनि सुकुटी बिचमा गएर चाहिँ रिट्रिट जस्तो कार्यक्रम गरिरहेछ। अब जानेलाई केही फाइदा त भयो, तर अब बेस्ट युज हो कि होइन भनेर हेर्नु पनि पर्यो नि। अनि ब्लू डायमन्ड सोसाइटीको दुई दुईवटा भवन छ, मै हुँदाखेरिमा बनेको हो, त्यो कन्फरेन्स हल छ ठुलो, अब त्यहाँ कार्यक्रमहरू हुँदैन, बाहिर होटेलमा गरिरहेको हुन्छ। त्यो पैसा बचाएर त अनि कम्युनिटीको रोजगारीमा लगाउने, सिपमूलक तालिममा लगाउने, जो वास्तवमै मेन्टल हेल्थका बिरामी छन् उहाँहरूलाई काउन्सिलर, डक्टर, डिप्रेसनको औषधिहरू, अब HIV सङ्क्रमितहरू छ कतिजना, उहाँहरूको लागि केयरको कतिजना तपाईँको अहिले अब वृद्ध भइसक्नु भयो होइन, न घरले हेर्छ न सरकारले हेर्छ, त्यसको लागि चाहिँ के व्यवस्थापन गर्ने भन्ने खालकोतिर नगइकन अनि अलिकति ग्ल्यामर बढी भयो अनि त्यस्तो मात्रै आयो भन्ने हो।
हो हो,
अर्को कुरा चाहिँ तपाईँको अब आफूलाई मन परेकोलाई मात्रै सदस्य राख्ने, स्टाफ राख्ने, कार्यक्रम अनि त्यसरी दिने, अनि अरूलाई चाहिँ नि गर्ने खालको भन्ने, बाहिर राख्ने भन्ने खालको हो।
मन परेन भने उसलाई चाहिँ बाहिर राख्ने।
सन्ध्याजी भने नि त्यही हो, मन नपरेपछि जागिर खालको।
अब सन्ध्या चाहिँ त तपाईँ त जन्मिँदा त घरमा त तपाईँलाई छोरै हो नि त होइन, परिवारले स्वीकारेको, तपाईँलाई त्यो महसुस भएन म महिला हो भन्ने तपाईँलाई भयो होइन?
छोरै। हजुर, म
तपाईँले पनि खर्च गर्नुभयो, सेक्स चेन्ज गर्नुभयो, तपाईँले पनि अहिले चाहिँ महिला हुनुहुन्छ, तपाईँ चिटिक्कै राम्री नै भएर हामीले देखिरहेको छ, लामो कपाल पाल्नु भएको छ, सुहाउँदिलो तपाईँको जिउडाल बनोट छ, तपाईँलाई सहज भएको छ, सबै कुरा तपाईँले पाउनुभयो, खुसी हुनुहुन्छ? के लाग्छ तपाईँले गरेको निर्णय गलत भयो भने भोलि सायद तपाईँले अरूलाई पनि यो निर्णय गर्नको लागि विचार गर्न सक्छ भन्न सक्नुहुन्छ भने मैले तपाईँलाई प्रश्न गरेको है।
तपाईँको प्रश्न महिला भन्दा पनि अब म चाहिँ फरक छु भन्ने मलाई लागेको थियो, किनकि म जुन बडीमा म मेल बडीमा जन्मेपछि मैले चाहिँ म चाहिँ मेल भएर पनि किन मेरो सोचाइ चाहिँ फिमेल जस्तो, म किन यस्तो भएँ भन्ने चाहिँ थियो होइन। आफ्नो बडी मेल भएको कारणले आफूलाई चाहिँ म फिमेल जस्तो मैले प्रस्तुति गर्न थालेँ, तर म फिमेल चाहिँ भइनँ होइन। तर मैले आफूलाई सोच्दा फेरि फिमेलै सोच्थेँ, तर म पूर्ण रूपले एउटा प्राकृतिक महिला जस्तो हुन सकिनँ नि त। तर मैले महिला हुनलाई सर्जरी पनि गरेँ, सबै कुराहरू गरेँ, हर्मोन खाएँ होइन। आफूलाई महिला पूर्ण रूपमा बनाउन चाहेसम्म सकेसम्म
पैसा खर्च गर्नु मुख्य रूपमा, पैसा नभए तपाईँले त्यो पनि गर्न सक्नुहुन्न थियो।
पैसा खर्च गरेँ मैले। जसरी अफिसमा त्यति बेला काम गर्दाखेरि राम्रै अब कोअर्डिनेटरको पोस्टमा त्यतिखेर राम्रै स्यालेरी थियो, त्यही पैसाहरू जमाएर जोगाएर मैले घरको कुनै पनि एक रुपियाँ पनि मलाई घरले चाहिँ सपोर्ट गरेन, किनकि मेरो परिवार त्यस्तो आर्थिक सम्पन्न पनि होइन, मध्यमवर्गीय हो। मेरो बुवा पनि हुनुहुन्न थियो, मम्मी एक्लै हुनुहुन्छ। त्यो मैले आफै पढेर आफै सङ्घर्ष गरेर आफै कमाएर चाहिँ त्यो मैले गरेको। तर त्यो गर्दाखेरि पनि मलाई चाहिँ अब अलिकति कहिलेकाहीँ असन्तुष्टि फिल चाहिँ हुन्छ। जस्तो तपाईँले भन्नुभएको छ सन्तुष्टि हुनुहुन्छ त भन्दाखेरि चाहिँ अब हर्मोनहरू खाएर कहिलेकाहीँ होइन त्यो चिडचिडापन डिप्रेसनहरूमा जाने, तपाईँको तपाईँ सुगर लेभलहरू बढ्ने हुने, त्यस्तो खालको तपाईँको ब्लड प्रेसरहरू बढ्ने
त्यो तपाईँलाई पहिला भनेको थिएन, तपाईँले यो गर्नु भएपछि शरीरमा तपाईँको यस्ता किसिमको परिवर्तन आउँछन् भोलिको दिनमा?
मा त्यस्तो खालको नै डक्टरले त्यस्तो केही काउन्सिलिङ गरेन हामीलाई। के अरे अपरेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले गरेको हो काउन्सिलिङ होइन, तर अपरेसन पछि तपाईँहरूलाई यस्तो समस्या आउँछ, यो गर्नुपर्छ, तपाईँहरूले यस्तो किसिमको ऊ अप्नाउनुपर्छ भनेर चाहिँ हामीलाई केही मलाई चाहिँ भनेन डक्टरले।
हजुर, अब नुमाजीको पनि त्यही कुरा हो, तपाईँ त झन् आफूलाई परिवर्तन गरिसकेपछि खुलेर आउनुभयो नि त होइन? मैले यसरी अब के लाग्छ तपाईँलाई, मैले गरेको निर्णय अरूले पनि यसरी नै स्वीकार्यो भने उसको जीवन सहज बन्छ जस्तो लाग्छ?
कस्तो भने सबै व्यक्तिको आफ्नो सोचाइमा भर पर्छ र आफूले पूर्ण रूपले पहिला म के हो भनेर बुझ्नुपर्छ। मेरो कसैले सल्लाह लिन्छ भने म थर्ड जेन्डर हो कि ट्रान्स वुम्यान हो कि के हो आफूलाई आफूलाई होइन, अनि चिन्नु पर्यो।
चिन्नु पर्यो।
चिनिसकेपछि शारीरिक मानसिक सबै तवरबाट चाहिँ म चाहिँ अब लिङ्ग परिवर्तन गर्ने कि सर्जरी गर्ने कि होइन हार्मोन थेरापी गर्ने कि त्यो कुराहरू चाहिँ आफै व्यक्तिले स्वयं निर्णय चाहिँ गर्नु सक्नुपर्छ। मैले पनि धेरैको कुराहरू सुनेँ अनि लामो रिसर्चपछि चाहिँ म आफूले होइन अब म बच्चैदेखि बाल्यावस्थादेखि किशोर अवस्था प्रवेश गर्दै जाँदा म चाहिँ अन्यभन्दा फरक रहेछ, मलाई म महिलै जस्तो बन्नुपर्ने भनेर मैले पनि विभिन्न किसिमका हार्मोनहरूदेखि लिएर थेरापी गरेँ, लिङ्ग सर्जरी होइन परिवर्तनसम्म गरेँ। अनि त्यसपछि विभिन्न हार्मोनहरू पनि मैले खाइरहेको थिएँ। अनि मैले गर्दाखेरि चाहिँ सन्ध्याजीदेखिको जस्ट मेरो उल्टो भन्नाले मैले चाहिँ 3-4 वटा डक्टरहरूसँग त्योभन्दा अगाडि पनि मैले केही हार्मोनहरू युज गर्दा पनि डक्टरहरूसँग परामर्शहरू लिन्थेँ, काउन्सिलिङहरू गरेर गर्थेँ भने सर्जरी गर्दा पनि मलाई 3-4 वटा डक्टरले काउन्सिलिङ गर्नुभएको थियो। अनि सर्जरी गरिसकेपछि पनि यस्तो हुन्छ भनेर मलाई एक किसिमको परामर्श दिनुभएको थियो। अनि उहाँले भने जस्तै मैले अब नगर्नु डिसिजन लिएँ, गरेँ होइन। तर मैले बार्नुपर्ने, केयर गर्नुपर्ने, आफ्नो शरीरको ख्याल गर्नुपर्नेमा चाहिँ निरन्तर सरसफाइदेखि लिएर उयोहरू गरेँ होइन। अहिले अब पछिल्लो समयमा मैले मभन्दा अगाडि अरू साथीहरू पनि गर्नुभएको थियो, तर यसरी मिडियामा खुलेर आउनु भएको थिएन। मिडियामा खुलेर आउने नेपालमा पहिलो सेक्सन गर्ने म नै हो होइन। अनि त्योदेखिको अरू साथीहरू आउनुभयो। अनि अहिले कति साथीहरूको सुन्दाखेरि धेरैको बडी इन्फेक्सन भएको होइन, कतिलाई पिसाबहरू फेर्न गाह्रो हुने, अनि त्यसपछि कति डिप्रेसनको शिकार भएको साथीहरू हुनुहुन्छ, बरबराउनुहुन्छ के गरेको होला भनेर भन्नुहुन्छ होइन। अनि कतिले मलाई सोधेर गर्नुहुनेहरूको चाहिँ अलिक राम्रै देखेको छु, मलाई नसोधी गर्ने साथीहरूको चाहिँ राम्रो देखेको छुइनँ। अनि त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ हामीले कतिले मलाई एउटा आरोप पनि लाग्छ, लगाउनुहुन्छ हाम्रै समुदायको साथीहरूले, म पूर्ण रूपले महिला भइसकेँ होइन।
हजुर।
अनि महिला भइसकेपछि पनि अरू आउने हाम्रो थर्ड जेन्डर साथीहरूलाई चाहिँ कस्तो डिमोटिभेसनको गर्नुहुन्छ दिजूले भन्नुहुन्छ, तर हामीले होइन, पैसा सर्जरी गर्दा पैसा लाग्ने, खर्च लाग्ने, औषधि सर्जरी गरिसकेपछि निरन्तर जीवनभरि मेडिसनहरू खाने, हार्मोनहरू खाने त उहाँहरूको पैसा लाग्छ नि त, हाम्रो लाग्दैन। अनि मैले गर्दाखेरि त्यति बेला संस्थाले मलाई एक रुपियाँ पनि हेल्प गरेन, मलाई सबैले सोध्नुहुन्थ्यो संस्थाले दियो दियो भनेर होइन। अनि अहिले पछिल्लो समयमा चाहिँ कति साथीहरूले गर्न चाहँदा चाहिँ हाम्रो संस्थाबाट पनि सहयोग हुँदो रहेछ कि, अनि मलाई एकदमै उयो भयो। त्यो त अब सोमै हामी आफूले पनि गरिरहेको थिएँ खर्च भने होइन, संस्थाको त्यसरी ल्याउँदा चाहिँ अलिकति आफूलाई पनि दुःख लाग्छ। अनि अहिले जो साथीहरूले गर्न चाहनुहुन्छ भने पनि हामीले रोकेका छैन, पैसा लाग्ने उहाँहरूकै हो, तर एकचोटि डक्टरसँग काउन्सिलिङ गर्ने, परामर्श लिने, उयो गर्ने, त्यसपछिको पछिबाट आउँदाखेरिको असर, अनि त्यस अहिले म्याक्सिमम् साथीहरूको घुँडाहरू दुख्ने, नसाहरू उयो गर्ने होइन, अनि पिसाब फेर्नलाई गाह्रो हुने, समस्या हुने, अनि गर्मी हुन्छ तराईको भेगमा यति गर्मी हुन्छ 40-42 डिग्रीमा त पिसाब पोलेर हैरान हुन्छ, त्यो देख्दाखेरि एकदमै हुन्छ।
समस्या हुने भने स्वास्थ्यका समस्याहरू पनि त्यत्तिकै देखा पर्दै गइरहेछ।
अनि हाम्रो अहिले हामीले भनेको लिङ्ग परिवर्तन गरेको, सर्जरी गरेको साथीहरूको लागि पनि स्वास्थ्यको लागि होइन हाम्रो त्यही नीति नियम पोलिसीहरू बनाउनु पर्यो।
हजुर
हाम्रो लागि कहाँ अब डक्टरमा झट्टै स्वास्थ्य केन्द्रहरूमा हस्पिटलमा जाँदाखेरि हामीलाई उपचार गर्नको लागि पनि त हामीलाई झन्झट मान्छन्, गर्दैनन्, लान्छन्, डिस्क्रिमिनेसन। त्यसको लागि एउटा नीति नियम पोलिसीहरू चाहिँ कानुनी रूपमा लेख्यो भने हामीलाई पनि सहज, अनि फर्दर अरू डकुमेन्ट लिन, नागरिकतादेखि लिएर सबै लिनलाई। अनि पछिल्लो समयमा अब लिङ्ग परिवर्तन सर्जरी गर्दा चाहिँ नेपालमा पनि आएको छ होइन, नेपालमा पनि गरिरहेको छ। नेपालमा गर्दाखेरिको चाहिँ हामी सबैले भनेको पछाडिको पारिवारिक काउन्सिलिङदेखि लिएर फर्दर हामी अधिकारको कुरा गर्दाखेरि होइन, हाम्रो राइटको कुरा गर्दाखेरि मसँग जोडिएको विवाहित, म सिङ्गल हो कि विवाहित हो कि म्यारिड हो कि बालबच्चा हो, त्यो सबै ख्याल गर्नुपर्छ भनेर यस्तोहरू चाहिँ हामीले उठान गरिरहेको छौँ अहिलेको केसमा।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछ। हजुर दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका समस्याको विषयमा छलफल गरिरहेका छौँ। हामीसँग तीनजना अतिथि हुनुहुन्छ। उहाँहरू तिनैजना यही समुदायसँग सरोकार राखेर उहाँहरू आफ्नै समुदायको हक हितको लागि काम गर्दा गर्दै पनि त्यसभित्र पनि केही जटिलता देखेरै अहिले अग्रसर भइराख्नु भएको छ। फेरि पनि म यहाँ तिनैजनालाई स्वागत गर्छु। सुनिल सर, अब तपाईँ जस्तो हुनुहुन्थ्यो अहिले त्यस्तै हुनुहुन्छ, त्यसरी नै अधिकार स्थापित गर्नुभयो। अब निर्णय गर्ने क्षमता नहुँदाखेरि आफ्नो समुदायभित्रको हुन्छ नि साथीभाइहरूमा समस्याहरू देख्दा अहिले तपाईँलाई कस्तो फिल हुन्छ? भनौँ एक किसिमको उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि, खुलेर आउनको लागि, परिवारलाई कन्भिन्स गर्नको लागि, अधिकार स्थापित गर्नको लागि काम त गर्नुभयो, तर होइन उहाँहरू आफै भित्रको एक किसिमको विभेद होइन एकअर्कामा देखिएको र उहाँहरूले अहिले शारीरिक रूपमा भोग्नु परेका समस्याहरूलाई लिएर।
हजुर हजुर, समग्रमा हेर्दाखेरि सन्तुष्टि केमा लाग्छ भने यत्रो समुदाय खुलेर आएछ, संवैधानिक हक पाएछ, नागरिकता पाएछ, अहिले हामी बोल्न सक्ने भएछौँ, आफ्नो पहिचान हो भनेर अधिकारको कुराहरू गरिरहेका छौँ, त्यो एकदमै खुसीको कुरा भयो।
हो।
धेरै समाजले पनि स्वीकार्न थालेको छ यो समुदायलाई, त्यो पनि राम्रो पक्ष भयो। अब अहिले चाहिँ अब जुन खालको सबभन्दा ठुलो संस्था हो जसले यसरी लिडरसिप लिएर जानुपर्ने थियो, अलिकति दिग्भ्रमित भयो कि भन्ने लाग्छ मलाई। प्रायोरिटी कहाँ जाने त, केमा दिने भन्ने खालको कुराहरू गर्नु पर्यो। अब एउटा चाहिँ उहाँहरूले भने जस्तो यो हर्मोन थेरापी र सेक्स चेन्जकै कुराहरू गर्दाखेरि पनि एकदमै ग्ल्यामराइज गरेर राम्रो राम्रो मात्रै कुराहरू लिएर आउने गरेछ ब्लु डायमन्डले, अरूहरूले होइन। अनि यसका अलिकति जस्तो सन्ध्याजी उहाँहरू भयो एकदमै अनेस्टली आउनुभयो नि त, ताकि नयाँ मान्छेले गर्दाखेरि उहाँहरूलाई त लहलैमा लागेको थियो, एक दुईवटा अगाडि देखेको एकदमै राम्री भएर आयो भनेर, अनि एक दुईजना गरेकोले त
मलाई ऐनामा हेर्दा जस्तो देखिन मन थियो त्यो देखिन पायो, त्यो नै सबै कुरा भयो जस्तो भयो।
हजुर,
राम्री देखिया थियो, त्यति मात्रै भयो बाहिर मात्रै, तर भित्रको यो जीवनभरको तपाईँको औषधि हर्मोनहरू खानुपर्ने, अब अस्टियोपोरोसिस भनेर हड्डी खिने हुन्छ, त्यो गरिसकेपछि टाइप 2 डायबिटिज लाग्ने कुराहरू सबैलाई नलाग्ला तर धेरैलाई देखिन्छ केही न केहीको समस्याहरू, त्यो चाहिँ उहाँले राखिदिनु भयो। यसलाई व्यापक छलफल हुनुपर्ने भन्ने एउटा कुरा। अर्को चाहिँ अब हाम्रो पहिचान त पहिचान भन्दैछौँ हामीहरूले, अनि अब यो महिला पुरुष बाहेक अन्य बनेरै त्यसो लिङ्गी अथवा जे हुन्छ ट्रान्सजेन्डर भनेर बस्ने कि होइन, छोरा जन्मेको पनि हामी फिलिङ्सको आधारमा महिला हो, छोरी जन्मेको नि फिलिङ्सको आधारमा पुरुष हो भनेर त्यता जाने। अब त्यो त पश्चिमा देशहरू पनि विवाद छ यो विषयलाई लिएर। अब त्यतातिर व्यापक छलफलमा लानुपर्नेमा ब्लु डायमन्ड सोसाइटीले आफ्नो अडान लिएर तपाईँको चाहिँ बहकियो भन्दा नि बहसै हुन नदिने जस्तो यो विषयलाई।
आफ्नो उद्देश्यबाट बहकियो भनौँ न, होइन?
अनि म चाहिँ हाम्रो पहिचान अलग हो, अलग बस्दा नि के भयो त, आफूलाई स्वीकार्य भइहाल्यो, प्राकृतिक रूपमै स्वीकार, कसैलाई गर्नु मन लाग्छ, चेन्ज गर्नु मन लाग्छ, अलिक राम्रै हुनु मन लाग्छ भयो, तर महिलै हुनुपर्ने किन, पुरुषै हुनुपर्ने किन, यत्रो गरेर त्यो पनि होइन किन, यसैमा गर्व गरे के हुन्छ भन्ने खालको एउटा भयो नि हाम्रो चोइस हो, चोइसले पाइन्छ भन्ने खालको कुरा गर्नुहुन्छ उहाँहरू चाहिँ, जसले जे चोइस गर्छ त्यो जेन्डर हुनुपर्छ भनेर।
हो, किन? हो
अब जेन्डर जस्तो कुरालाई चोइसको आधारमा मात्रै छोड्ने हो कि होइन, तपाईँको अब महिलाहरूकै रिप्रोडक्टिभको अर्कै समस्या हुन्छ, उहाँको त्यो समस्या छैन तपाईँको। त्यस कारण हामी जेन्डर भने फेरि महिला हुने भने यौन अङ्ग मात्रै त होइन नि त, अरू थुप्रै छ तपाईँको, त्यसलाई लिने कि नलिने भनेर जेन्डरकै परिभाषा नै कसरी लाने भन्ने कुराहरूमा बहस हुनुपर्ने हो। त्यसपछि अब मैले मेरो धारणा राखेँ भनेर उहाँहरूको मिलेन भनेर मलाई पुरै क्यान्सल गरेर बोयकट गरेर गर्ने कि समाजलाई लिएर आउने, त्यो कुरा त राख्नु पऱ्यो नि। भोलि अब जस्तो सन्ध्या जस्तोलाई महिला नै दिनुपर्छ भन्ने कानुन बनाउनलाई त सांसदहरूलाई कन्भिन्स गराउनु पर्यो समाजलाई, होइन?
अब म सिधा रूपमा भन्छु है, जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनिसकेपछि विशेष हामी गाई जात्रामा देख्छौँ कि कसरी गेटअपहरू बनेर होइन, रङ्गीचङ्गी लगाएर मेकअप गरेर अनि ऐनामा हेरेर बस भयो पाइयो सबै कुरा भनेको के, त्यही मात्रै हो खुसी, त्यही हो जीवन।
हजुर।
होइन
त्यो मलाई आफूलाई पनि लाग्ने प्रश्न है, त्यतिमै सन्तुष्टि हुने। पेसा व्यवसाय गर्दा पनि देखिरहेको छौँ हामीले पछिल्लो समय ग्ल्यामर फिल्डहरू नै रोजेको देखिन्छ होइन। कोही मोडलिङ गर्नुहुन्छ होला, कोही मेकअप आर्टिस्ट बन्नुहुन्छ होला, भयो त फेरि अधिकार स्थापित, त्यही मात्र पूर्ण हो
त्यही भनेको हामीले हाम्रो गाई जात्रासँगै अहिले प्राइड पनि मनाउनुहुन्छ हाम्रो साथीहरूले।
हुन्छ। हो
गाई जात्रा र प्राइडमा चाहिँ हाम्रो अधिकार जस्तै झल्किने गरेर हामी यो हो भनेर भन्नुहुन्छ होइन। अहिले कति हाम्रो साथीहरू त थर्ड जेन्डर तेस्रो लिङ्गी भन्नै रुचाउनुहुन्न, महिलै हुँ भन्नुहुन्छ। त्यही भएर हाम्रो उहाँहरूसँग र हाम्रो विचार नमिल्दाखेरिको अहिले समुदायबिच पनि हामीहरू समुदायबाट समुदाय शोषित छौँ। हामीले चाहिँ के राइट हो के हो, त्यही भएर संविधानमा लेखेको कुरालाई नै हामीले मान्नुपर्छ। पाठ्यक्रमदेखि लिएर हरेक शिक्षाहरूमा पनि यो कुराहरूलाई लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यसले राम्री भएर गाई जात्रामा एक दिन र्याली गरेर त्यसले मात्र पुग्दैन, त्योदेखि बाहेक पनि समुदायलाई समावेशी पारदर्शितासहित जवाबदेही दिन जसरी हामीलाई सिकाए जस्तो अरूलाई पनि होस्, हाम्रो समुदायलाई होस्, इन्कम जेनेरेसनको पार्टमा होस्, केही फन्डहरू ल्याउनुहुन्छ, बजेटहरू ल्याउनुहुन्छ होइन, ल्याएर गरिन्छ। मैले पनि पूर्वमा गरेको तर समुदायलाई त्यो किसिमको वेहरू बाटो चाहिँ सल्लाह सुझाव चाहिँ एउटा हाम्रो बोस लिडर भनिन्छ नि, जो खम्बा, त्यो खम्बाहरूले चाहिँ गर्दै एकदमै हुन्थ्यो भनेर। जस्तै मैले फर इक्जाम्पल दिँदाखेरि मैले बुल डायमन्ड सोसाइटीकै हाम्रो पिङ्कीजीहरू भयो, हाम्रो मनिषा दिदीहरू हुन्छ होइन, उहाँहरू सुन्दाहरू उहाँहरूले नै मलाई गाइड गरेपछि यस्तो भनेर म आएँ नि त उहाँहरूलाई रोल मोडलको। अनि मलाई पनि त्यो किसिमको देखेर अरू समुदायको साथीहरू, हाम्रो समुदायको साथीहरू देखेर ए यस्तोसम्म हुन्छ भन्ने कुरा होस् न। त्यो भएर यो सँगसँगै अब कति कुराहरू त्यही भएर उठाइराखेको हो हामीले, जुन शीर्षकमा बजेटहरू फन्डहरू लाइन्छ होइन, अनि यो अहिले कानुन बनाउनको लागि पनि त्यही किसिमको ल पोलिसीहरू बनाउनको लागि फन्ड ल्याएर त्यसमा गरिदिएको भए, कागजमा लेखिदिएको भए हामीलाई बोलिराख्नु पर्दैन थियो, हामी यो भनेर खोलिराख्नु पर्दैन थियो।
पर्दैन थियो।
यसलाई मोडर्नहरूलाई उयो गर्नु पर्यो। अहिले चाहिँ हाम्रो एकदमै अभियानै आउट्याक गयो भनेर चाहिँ अब अभियानलाई चाहिँ एकमुष्ट ल्याउनको लागि चाहिँ हामीले अहिलेको यो वर्तमान करेन्टली वर्तमान चाहिँ बुल डायमन्डमा पारदर्शी समावेशी होस्, हामी LGBTIQ अघि भन्दै भन्दै हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका सबै मेम्बरहरू चाहिँ त्यहाँ रहेर चाहिँ नयाँ संरचना त्यो अनुसार समाज अहिले मोडर्न छ, परिवर्तनशील छ, समाज मोडर्न छ, परिवर्तनशील छ, गइरहेको छ, त्यसलाई मोडर्नसँग हामी कसरी अगाडि बढ्ने त्यो किसिमको उयो गर्ने।
समाजलाई कसरी चेतनशील बनाउने होइन, परिवार सबैभन्दा पहिला त परिवारसँग सहज हुनु पर्यो नि त होइन।
अब कति साथीहरूले नागरिकता चाहियो भन्नुहुन्छ, नागरिकताको फाटमा गर्नुहुन्छ, नागरिकताको फाटमा जाँदा पनि आफ्नो घर परिवारको एउटा गार्जन चाहिन्छ कि घर परिवारको गार्जनहरूलाई सोध्नु न, उहाँहरूलाई छोरा छन् छोरै दिन्छ, छोरी छन् छोरी, त्योदेखि अर्को दिन खोज्दैन होइन। तर हाम्रो अहिले के छ। अनि कति साथीहरूले चाहिँ मुद्दा लडी लडी पनि नागरिकता लिनुहुन्छ कि अहिले हाम्रो त्यही चाहना, मुद्दा किन लड्नु पर्यो, मुद्दा नलडिकन हाम्रो कानुनमा लेख्यो भने तपाईँहरूले महिलाले लड्नु परेको छैन, पुरुषले लड्नु परेको छैन, सहज तरिकाले नागरिकता पाएको छ नि। त्यसको लागि चाहिँ हामीले एकदमै मोस्ट इम्पोर्टेन्ट रोल खेल्न चाहिँ खोजिरहेका छौँ। अनि यो किसिमको कार्य समितिदेखि लिएर सहजको लागि
त्यो सहजता चाहिँ कस्तो, जस्तो मलाई महिला लिन मन लाग्यो भने महिला लिन पाऊँ, पुरुष लिन मन लाग्यो पुरुष लिन पाऊँ भन्ने हो कि अथवा सरकारले राखे जस्तो विकल्प अन्यमै सहमति हुने भन्ने कुरा?
यस्तो त्यो भन्न खोजेको होइन। सरकारले दिनुभएको अन्य जस्तोमा पनि अब अघि पनि हामीले चर्चा गरिसक्यौँ। अब लिङ्ग परिवर्तन गरेको महिलाहरूले होइन, लिङ्ग परिवर्तन गरेको साथीहरूले महिलाको लिन चाहनुहुन्छ भने पनि it's okay होइन। अनि महिलाको सँगै अन्य आफ्नो नाम अरू गेटअप अनुसार नाम परिवर्तन गरेर अन्यको लिन चाहनुहुन्छ भने it's okay.
तपाईँले लिङ्ग परिवर्तन गर्नुभयो नि, त्यसपछि तपाईँले महिलाको नागरिकता लिनुभयो।
तर मैले सुरुमा चाहिँ नुमा लिम्बू सहित गरेर अन्य मागेको थिएँ, तर मलाई चाहिँ हाम्रो पहिला नागरिकता लिइसकेको भएर मलाई चाहिँ फेरि अर्को नागरिकता लिँदा चाहिँ मलाई मिलेन।
हजुर, मिलेन।
अनि सर्जरी गरेको भएर चाहिँ नुमा लिम्बूसँग महिलाको दिनुभयो। मेरो अभियान म यो हो, यो पछि मेरो पहिचान र अभियानमा मेरो उयो हुन्छ भन्दाखेरि पछि अन्यको हरेक किसिमको कानुन बन्यो भने तपाईँ आउनुहोस्, तपाईँलाई दिन्छौँ भनेर भन्नुभएको थियो। अब अहिले मैले गएर सच्याएर अन्य मागेँ, तर मैले लिस्टदेखि चाहिँ सबै साथीहरूले उहाँहरू सबैले चाहिँ महिलाको लिनुभयो। अनि अहिले हाम्रो अन्यको मागेको छौँ, अन्यको मागेको
भनेपछि हाम्रो सन्ध्याजीले चाहिँ महिलाको लिइसक्नुभयो,
मैले पनि सेम उहाँको जस्तै हो।
छौँ।
मेरो पनि पहिला नागरिकता लिइसकेको हुनाले मैले त्योभन्दा पनि अगाडि नै जसरी अहिले लिङ्गै भएर चाहिँ महिलाको नागरिकता लिने जुन थियो त्यसरी नै म पनि गएर त्यतिखेर गाउँपालिका त हाम्रो वडा सचिवसँग कुरा गर्दाखेरि चाहिँ उहाँले सिफारिस त दिनुभयो, तर सिडिओमा के भयो भने तपाईँ त अहिले कसरी लिनुहुन्छ, पुरुष नै हुनुहुन्छ भनेर मलाई रोकिदियो।
पुरुष नै हुनुहुन्छ।
अनि मैले सोचेँ त्यसो भए ठिकै छ, म सर्जरी गरिसकेपछि चाहिँ महिलाको लिन्छु, किनभने त्यति बेला पुरुषको थियो, नाम पनि पुरुषको थियो, सच्याउनलाई चाहिँ अब अन्यमा दिए भने नाम चाहिँ त्यो पहिलाकै हुने भयो, त्यो कारणले नामै सच्याउनको लागि चाहिँ महिलाको नागरिकता लिएको।
हुन्छ, म अलिकति मैले यसमा जोड्न चाहेँ, हामीलाई अहिलेको सरल र सजिलो महिलाको नागरिकता लिए पनि होइन, भोलि भ्याकेन्सी खुलाउँदाखेरि महिला पुरुषको भ्याकेन्सी खुलाउँदाखेरि तपाईँहरू जस्तो आम महिलाले पनि हामी जस्तो महिलाले त्यहाँ कम्पिटिसन गर्दा हामीलाई त्यहाँ राख्ने कि नराख्ने होइन, अनि विभिन्न किसिमको हुन्छ नि त पुरुषलाई त्यो सबैको पोलिसी हुनु पर्यो भन्ने मात्र हो।
त्यसको पनि पोलिसी त बन्नु पर्यो नि त, होइन?
तर यहाँ हाम्रो युथ युवा अहिलेको टिनेज हाम्रो समुदायको साथीले कतिले बुझ्नुहुन्न कि रङ मुद्दा उठाएको जस्तो लाग्छ। अनि राज्यले सर्वोच्चले हाम्रो सबैले चाहिँ हामी जस्तो साथीहरूको लागि पनि कुन किसिमको गर्ने त भनेर चाहिँ इक्वल एउटा फैसला होस् उयो होस् भन्ने कुरा चाहिँ हामी चाहौँ।
अब नि समय हामीसँग कम छ, विषय त धेरै जटिलो यहाँहरूले भोग्नुभएको होइन। त जस्तो कुनै पनि व्यवहार स्वाभाविक रूपमा कसैले समाजमा प्रस्तुत गर्छ भने ऊ स्वीकार्य हुन्छ। अलिकति अस्वाभाविक किसिमको हावभाव र व्यवहार देखाइसकेपछि त्यो समाजमा महिला पुरुष जुनसुकै होस् अथवा तपाईँहरूको समुदाय जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकबाटै भए पनि फरक किसिमको हावभाव देखाएपछि समाजमा स्वीकार हुँदैन नि त, होइन?
हजुर।
सहज रूपमा चाहिँ समाजमा किन तपाईँहरू चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न सक्नुहुन्न भन्ने पनि एउटा सवाल के सुनिल सर?
हुन्छ, अब जस्तो नागरिकता कुरालाई लिएर नुमा लिम्बूले चाहिँ आफूलाई नागरिकतामा अहिले महिला भए पनि तेस्रो लिङ्गी महिला हो उहाँ, म अन्यकै लिन्छु भन्नुभएको छ।
हो हो,
त्यो अधिकार पाउँदा लिनु होला। उहाँ 84मा चुनाव लड्ने अठोटमा हुनुहुन्छ। उहाँ चाहिँ महिला पुरुषमा जान चाहनुहुन्न, अन्यमै उठ्न चाहनुहुन्छ।
ए हजुर, अन्यबाटै गर्न चाहनुहुन्छ। हो हो,
उहाँको प्रक्रियामा छ त्यो खालको। अब स्वाभाविक अस्वाभाविक भन्ने कुरा त पुरुषको अलग्गै हुन्छ स्वाभाविक, महिलाहरूको अर्कै हुन्छ, हाम्रो अलिकति अलग हुन्छ।
महिलाको फरक हुन्छ
त्यो हिसाबले महिला पुरुषै जस्तो व्यवहार गर्नुपर्छ भन्ने चाहिँ एक्सपेक्ट नगरेकै सही हुन्छ हाम्रो खालको अवसर खोजीमा।
होइन? जस्तो अवसरको खोजीमा भने अलिकति फरक किसिमको व्यवहार देखाइसकेपछि त्यो संस्थामा काम गराउँदा अथवा होइन अलिकति फरक त महसुस गर्न सक्छ नि त, जोसुकै होस् सायद।
त्यसलाई त अब एकदमै तपाईँको अश्लील नहोस्, अर्कालाई हानि नहोस्, अर्कालाई होच्याउने नभयो भने त के फरक परेर, अलिकति त हिँडाइ बोलाइ सबै फरकै हुन्छ यो समुदायको। त्यसलाई चाहिँ समाजले पनि सहजतासित लिँदै जानु पर्यो, नत्र भने फेरि महिलाले गरे जस्तो गर अथवा पुरुषले गरे जस्तो गर भन्यो भने त हामीमाथि बाध्यता नै भयो नि, नागरिकता नै महिला पुरुषै दिए भइहाल्यो। त्यो भयो, त्यो हिसाबले गर्दा अलिकति अलग्गै हो हामीहरू यो समुदाय, त्यसै कारण अलग व्यवहार देखिन्छ गर्दाखेरि अर्कालाई हानि भएन, होच्याउने गाली गरोज गर्ने भने त किन अस्वाभाविक मान्नु पर्यो, हाम्रो स्वाभाविक हामीसँगै छ, त्यसलाई हेर्ने भन्ने हो। अब यो समग्रमा हेर्दाखेरि तपाईँको राज्यले प्राथमिकतामा नपारेको मुद्दा हो यो। अनि त्यसपछि त्यो हिसाबले गर्दाखेरि अब नागरिकताको अहिले हाम्रो त्यहाँ कोही पनि छैनन् हाम्रो समुदायबाट संसदमा, त्यसले गर्दा विधेयकहरू बन्दाखेरि पनि कसैले पनि उठाउँदैन यो कुराहरू। अनि त्यही भएर हाम्रो चाहिँ मुख्य लक्ष्य अब 84को चुनावमा चाहिँ हामी राजनीतिक समावेशी कसरी हुने भन्ने हो। अब राजनीतिक दलहरूसँग हामी वार्ताहरू गर्छौँ, हाम्रो समुदायको लागि सदस्यताहरू दिऊ, अनि तिमीहरूको पोलिसीहरू नीतिहरू चेन्ज गर, विधानमा राख यो समुदायको लागि। र हामीले सर्वोच्चमा मुद्दा पनि हालेका छौँ। त्यो संविधानको धारा 42ले समानुपातिक समावेशी ग्यारेन्टी गरेकोमा यौनिक लैङ्गिक अल्पसङ्ख्यक पनि राखेको छ, तर कानुनमा चाहिँ छुट्याएको छ।
उहाँहरूलाई
त्यो निर्वाचन ऐनमा पनि हामीलाई समावेशी बना भनेर मुद्दा हालेका छौँ। अब सर्वोच्चले न्याय दियो भने चाहिँ यो समुदायले पनि रिजर्भेसनबाटै पनि राजनीतिमा आउनको लागि चाहिँ ढोका खोल्छ कि भन्ने हाम्रो आशा छ।
ल, अब तपाईँहरूभित्रको विवाद चाहिँ कसरी समाधान गर्नुहुन्छ त?
अब आज हामी वार्ता गयौँ, अनि त्यसपछि ब्लु डायमन्ड सोसाइटीले हामी सदस्यताहरू खोल्छौँ, अनि त्यसपछि फेरि अब म लगायत हामीसँग बसेर फेरि छलफल गरौँ, अनि कार्यक्रमहरूलाई रिप्रायोरिटाइज गर्नै पर्छ। मैले चाहिँ 5 सालको
किनभने तपाईँहरू युनिटी नभएसम्म त फेरि पोलिटिकल रूपमा पनि अगाडि बढ्नलाई गाह्रो छ नि त।
गाह्रो हुन्छ, तर अब सबैमा युनिटी भएन भने रोकेर बसिराख्ने कुरा नि आउँदैन। आउनलाई चाहिँ युनिटी भएको राम्रो हाम्रो। अनि मैले चाहिँ हाम्रो 5 वर्षको मलाई रिपोर्टहरू दिनु, अकाउन्ट्सहरू दिनु, अडिटहरू दिनु, म हेर्छु कतिको प्रोग्रेस छ, कतिको के छ भन्ने खालको कुराहरू पनि हामीले माग गरेका छौँ ब्लु डायमन्ड सोसाइटीसँग। अब त्यसलाई चाहिँ मुख्य कुरा चाहिँ ब्लु डायमन्ड सोसाइटी पारदर्शी हुनु पऱ्यो, सबैलाई समावेशी हुनु पऱ्यो, र त्यहाँको जुन खालको कार्यक्रम छ त्यो चाहिँ रिप्रायोरिटाइज गर्नु पऱ्यो, लक्षित समूहमा पुग्ने खालको हुनु पऱ्यो, न कि कन्फरेन्स होटेल र फ्लाइटमा मात्रै
समावेशी हुनु पर्यो।
त्यसमा मात्रै भएन।
भएन। रोजगारीमा कसरी सिर्जना गर्ने, कानुनी हक कसरी लिएर आउने, राजनीतिक समावेशी कसरी बढाउने, अनि त्यसपछि जो एकदमै आवश्यकतामा छन् मेन्टल हेल्थ भएका HIV सङ्क्रमितहरू छन्, अनि वृद्ध वृद्धा छ यो समुदायको, उहाँहरूलाई हो चाहिने मुख्य चाहिँ त्यतातिर जानु पऱ्यो। त्यस कारण सबै पारदर्शी बनाऊ, एकाउन्टहरू खोल, अब त्यहाँको स्यालेरी नै को कोले कति खान्छ देखाए भइगयो नि, त्यो खालको आशावादी छौँ।
आशावादी हुनुहुन्छ नि तपाईँहरू? हस्, धन्यवाद यो समय साथ र संवादको लागि यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले विशेष गरी नीलहिरा समाजको सुरुको स्थापना र त्यसपछि संस्थामा देखिँदै गएका केही समस्याहरू सँगसँगै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायभित्रको समस्या के छन् र त्यसको पहिचान र राज्यको दायित्व के बन्छ, यिनै सन्दर्भमा चर्चा गर्यौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।